होइन? तर अझै यो ओलीको गनगन हामीले सुनिराख्नुपर्ने भनेको। मलाई त यो ओली टेलिभिजनमा हेर्दा मान्छेहरूले, जनताले यिनका अनुहार हेर्न चाहछैनन्, जनताले यिनको बोली सुन्न चाहैनन् भन्ने त दुनियाँलाई थाहा छ नि त। जबकि उहाँ आउटगोइङ प्राइम मिनिस्टर हो। काठमाडौँको मेयरले, जस्तो काठमाडौँको मेयर रनिङ हुनुहुन्थ्यो, उहाँले कार्यावधि पुरा नगरिकन गएर ओलीका विरुद्ध म चाहिँ उम्मेदवारी दिन्छु र तपाईँलाई हराउँछु भनेर 5500 मतले होइन क्या, 49,000 मतले हराएर आएर अहिले उहाँको भन्दा आधाभन्दा कम उमेरको युवा चाहिँ प्राइम मिनिस्टर हुनुहुन्छ, त्यति भइसक्यो होइन। तर उहाँले मुहार फेरा क्षेत्रबाट पनि उहाँ एकदमै लज्जाजनक ढङ्गले पराजय भएर आउनुभयो होइन। अनि त्यहाँबाट हामी अब तपाईँको एरा सक्यो, हर हिसाबले सक्यो कि उमेरका हिसाबले सक्यो, अभ्यासका हिसाबले सक्यो। अब उहाँले प्राप्त गर्नुपर्ने उहाँको क्षमताले, उहाँको ज्ञानले अब नेपाली समाजलाई दिनुपर्ने कुरा केही बाँकी छ छैन भन्ने कुरा उहाँको अभिव्यक्तिबाट, उहाँको बडी ल्याङ्ग्वेजबाट, उहाँको कार्यशैलीबाट देखिँदैन। हामीले अस्ति फागुन 21 गते हो चुनाव हारेको, आजसम्म केन्द्रीय कमिटीको बैठक बसेको छ।